राष्ट्रिय परीक्षा बोर्ड कक्षा 11 र 12 को नियमित तथा आंशिक परीक्षार्थीहरूको परीक्षा आवेदन फारम भर्ने भराउने सम्बन्धी सूचना भनेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एउटा सूचना जारी गरेको छ। हो साथीहरू, तपाईहरुले यदि कक्षा 11 र 12 मा अध्यापनको लागि सम्बन्ध प्राप्त माध्यमिक शिक्षा क्याम्पसहरू अथवा 2082 सालमा सञ्चालन हुने कक्षा 12 को वार्षिक परीक्षामा सहभागी हुने नियमित भनेको रेगुलर अथवा आंशिक भनेको फेल भएको कारण रजिस्ट्रेसन नम्बरको सुरुको दुई अङ्क 78, 79 र 80 तपाईको यो कुरा सम्झिनु होला। रजिस्ट्रेसन नम्बर तपाईको सुरुका 78, 79, 80 भएका परीक्षार्थीहरू तर्फका परीक्षार्थीहरूको लागि परीक्षा आवेदन फारम भर्ने सम्बन्धमा बोर्डद्वारा जारी गरिएको शैक्षिक सत्र 2081-82 को परीक्षा सम्बन्धी वार्षिक कार्यतालिका उल्लेख भए अनुसार नै 2081 साल पौष मसान्तरभित्र परीक्षा शुल्क बापतको रकम दाखिला गरी सो समयभित्र रकम दाखिला गर्न छुटेका परीक्षार्थीहरूले 2081 माघ 15 गतेसम्ममा विलम्ब शुल्कसहित रकम बुझाई राष्ट्रिय परीक्षा बोर्डको ढाँचामा परीक्षा आवेदन फारम भर्नुहुन सूचित गरिन्छ। सम्बन्धित विद्यालय क्याम्पसहरूको विद्यालयहरूको भरेको फारम सङ्कलन गरी रकम बुझाएको भौचर डिजिटल भुक्तानी गरेको अवस्थामा सोको प्रमाणपत्रसहित 2081 साल माघ 30 गतेभित्र राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित कार्यालयहरूमा आवेदन फारम बुझाउनु यो सूचना प्रकाशित गरिएको छ। परीक्षा आवेदन फारम भर्दा तपसिल अनुसारको गराउनु हुन अनुरोध छ भनेको छ। यहाँबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भने राष्ट्रिय परीक्षा बोर्ड कक्षा 11 र 12 मा तपाईहरू यदि रेगुलर भए पनि आंशिक भए पनि यानि कि तपाईको इक्जाम यानि कि तपाईको सब्जेक्ट लागेको छ भने पनि तपाईले फर्म भर्न मिल्छ। तपाईले पुसको तपाईको अन्तिमसम्ममा फर्म भर्नुहोला, पुसको अन्तिमसम्म फर्म भरिसक्नुहोला। तपाईको आफ्नो कलेजहरूमा सम्पर्क गर्नुहोला, फर्म भर्नुहोला र तपाईको इनकेस पुस महिनाभित्रमा छुट्यो भने चाहिँ माघको 15 गतेसम्म डबल दस्तुरमा तपाईले फर्म भर्न मिल्छ भनेर भनेको छ। तपाईले फर्म भर्नुहोला, आफ्नो कलेजहरूमा सम्पर्क गर्नुहोला। र यो एक नम्बरमा लेखेको छ, यो के के कुराहरू लेखेको छ तपाईलाई सर म देखाउँछु, आफै तपाईले पढ्नुहोला अथवा स्क्रिनसट लिनुहोला है। अब अथवा यो यसको लिङ्क चाहियो भने पनि म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। यहाँ तपाईले 1 देखि 5 नम्बरसम्मका कुराहरू स्क्रिनसट गर्नुहोला अनि पढ्न सक्नुहुन्छ। मैले तपाईलाई यो यत्रो धेरै लामो पढेर सुनाइनँ। मुख्य कुरा भनेको त्यही हो, तपाईले फर्म भर्न कति पैसा लाग्छ, के गर्नुपर्ने, यस्ता कुराहरू चाहिँ यो 1 देखि 5 नम्बरसम्म बुँदामा छ। त्यसै गरी तपाईहरूले फर्म खुलिसकेको छ, फर्म भर्नुहोला र थप जानकारीहरू चाहिँ तपाईले कलेजबाट पनि प्राप्त गर्न सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी 5 नम्बरदेखि तपाईले यहाँ 9 नम्बरसम्म हेर्नुहोला, तपाईको एनजी लागेका कहिलेसम्म के गर्ने कसो गर्ने सबै कुराहरू यहाँ लेखेको छ। त्यसै गरी तपाईको कुन सब्जेक्ट हो र त्यसै गरी आंशिक हो कि नियमित हो कि सबै कुराहरूको बारेमा छर्लङ्ग कुराहरू चाहिँ यहाँ लेखेको छ। एनजी बारे पनि तपाईलाई केही क्वेसनहरू छ भने पनि तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू। मैले यो पढेर सुनाइनँ यो किनकि आवश्यक पनि छैन, तपाईहरूले चाहिँ जानिसक्नु भएको छ यो कुराहरू र मैले पहिला पनि धेरै भिडियोहरूमा यस्ता कुराहरू भनिसकेको छु, बुझिसक्नु भएको छ भन्ने मैले आशा लिएको छु। केही बुझ्नु भएन भने त तपाईँले कमेन्ट गर्नु नै होला। 10 देखि 13 नम्बरसम्म हेर्नु होला र पैसाको कसरी तिर्ने के गर्ने भन्ने कुरा गर्दा यो तपाईँहरूले ध्यान दिनु पर्दैन, तपाईँको कलेजले तपाईँको पैसा तिर्दिहाल्छ, तपाईँको मात्रै नभई सम्पूर्ण विद्यार्थीहरूको तिर्दिन्छ। त्यस कारणले गर्दा तपाईँले आफ्नो कलेजमा गएर सम्पर्क गर्नुहोला, फर्म खुलिसकेको छ, फर्म भर्नुहोला, समयमा भिडियोलाई सक्दो सेयर गर्नुहोला, सबै साथीहरूले फर्म भर्नुहोला, कोही पनि नछुट्नुहोला भन्न चाहन्छु। र त्यसै गरी तपाईँले फर्म भरिसकेपछि पढ्न भने नछोड्नुहोला। सम्भवतः तपाईँको कक्षा 12 को इक्जाम भनेको वैशाख 2082 सालको वैशाखको दोस्रो हप्ताबाट सुरु हुनेछ भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरि मोडल क्वेसनहरू हेर्नुहोला, मोडल क्वेसनहरू हामी धेरै नै पोस्ट गरेका छौँ भन्न चाहन्छु। भिडियो सक्दो सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला र मलाई एउटा मोटिभेटसहित एउटा राम्रो कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। भन्दै आजलाई यति नै, हस्त नमस्ते।